पहिला फोटो
र प्रिय दर्शकवृन्द, अहिले म छु यो जुन सुन्दर जितु गाउँ मगरजुङ ओरेन्ज भिल्लाको यो सुन्दर लोकेसनमा, सुन्दर चियाबारीमा। अनि मेरो फ्रेमभित्र तपाईँहरूले देखिरहनु भएको व्यक्ति कुनै नयाँ व्यक्ति होइन, कुनै अपरिचित व्यक्ति होइन। उहाँ एकदम आफ्नो समयको एक जना एकदमै चर्चित गायक, जसले चाहिँ अब आफ्नो एल्बमसम्म पनि, गीती एल्बमसम्म पनि निकालिसक्नु भएको कुमार प्रधान हुनुहुन्छ। र जसले पनि हेरिरहनु भएको छ उहाँहरूले चिनिसक्नु भएको छ, अनि चिन्नु भएको छैन भने उहाँ एकदमै समयका सङ्गीतकार, गीतकार अनि गायक भनौँ, अनि अनुबन्ध क्यासेट पनि निकालिसकेका एकजना गायक हुनुहुन्छ। र उहाँसँग म केही छोटो रूपमा केही कुराकानी गर्न गइरहेको छु।
स्थायी मात्रै गाउँछु है, स्थायी मात्रै ओन्ली। ल, धेरै दुःख बोकी तिमी बाँचे त्यही सुखी हो, धेरै दुःख बोकी तिमी बाँचे त्यही सुखी हो, धेरै आँसु रोकी तिमी हाँसे त्यही खुसी हो, हाँसे त्यही खुसी हो। हुन्छ हुन्छ, खिच्दै गर्नुहोस्, यसरी बस्छु नि।
र यहाँ हुनुहुन्छ, मैले भनिसकेको छु प्रिय दर्शकवृन्द, उहाँ हुनुहुन्छ आफ्नो समयका एकजना राम्रा गायक है। अहिले तपाईँहरूले गीत पनि सुन्नुभयो उहाँको मिठो आवाजमा। यो गीत थियो उहाँको आफ्नै कम्पोजिसन, आफ्नै एल्बमबाट थियो। अनि समय पायो भने म अहिले अर्को पनि उहाँबाट गीत सुनाउने छु तपाईँहरूलाई। र तपाईँ कुमार प्रधान अघि जितु गाउँ निवासी हुनुहुन्छ र तपाईँले सङ्गीत, हजुर हजुर, यो एल्बम जुन प्रकारले निकाल्नु भएको थियो अघि, यो कहिलेतिर निकाल्नु भएको थियो अनि एल्बमको नामबारे अलिकति बताइदिनुहोस् त।
हजुर, मगरजुङ जितु गाउँ निवासी। हजुर हजुर, यो मैले एल्बम निकालेको चाहिँ 2004मा, अनि काठमाडौँ गएर निकालेको है।
हजुर हजुर,
अनि एल्बमको नाम चाहिँ हो अनुबन्ध।
अनुबन्ध कतिवटा गीत थियो?
8वटा गीत हो। 8वटा गीतमा 4वटा मैले गाएको थिएँ, 4वटा चाहिँ राकेश खालिङले गाएको थियो।
हजुर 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 हजुर,
दुईजना भएर मिलेर गरेको एल्बम।
एल्बम गर्नुभएको है, दुईजनाले गर्नुभएको हो।
हजुर हजुर हजुर।
हुन्छ।
मैले यो साङ्गीतिक जगतमा चाहिँ तपाईँको सङ्गीत सानैदेखि नै मलाई इन्ट्रेस्ट थियो, सानैदेखि इन्ट्रेस्ट लागेको थियो। अनि घरबाट पनि दाजुहरूले, दिदीहरूले, तताहरूले प्रोत्साहन दिनुहुन्थ्यो, गाउनुपर्छ, तेरो गला राम्रो छ, गाउनुपर्छ भन्थ्यो। त्यसले गर्दा त्यतिकै गाउँदै गाउँदै सत्यनारायण पूजातिर रातभरि रातभरि गाइहिँडिन्थ्यो होइन। अनि त्यतिकै गाउँदै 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 जाँदाखेरि प्र्याक्टिस हुँदै गयो, अलिकति म पनि तन्देरी हुँदै गएँ। त्यहाँदेखि म्युजिक कम्पिटिसनतिर भाग लिन थालेँ।
हजुर
म्युजिक कम्पिटिसनतिर भाग लिन थालेपछि मैले प्राइजहरू फसाउन थालेँ।
हजुर
घरि फर्स्ट घरि सेकेन्ड, घरि फर्स्ट घरि सेकेन्ड फसाउँदै गएपछि झन् मलाई जोस बढ्दै गयो, झन् तन्देरी हुँदै गएँ, झन् गाउँदै गएँ। त्यहाँदेखि चाहिँ लास्टमा अन्तमा आएर 2004मा चाहिँ काठमाडौँ गएर आफ्नो हबी चाहिँ पुरा गरेँ। एल्बम चाहिँ निकालेँ एकपल्ट, अनुबन्ध क्यासेट।
हजुर। र तपाईँको जुन एल्बम त्यो निकालिसकेपछि अहिलेसम्मको जुन समय छ, यो बिचको समय, यो अन्तराल चाहिँ किन यति एउटा ग्याप भएर गयो हगि, त्यो बारे अलिकति बताइदिनुहोस् न।
म तपाईँको बिचमा अलिकति ग्याप भएको कारण चाहिँ विशेष गरेर 2002मा मेरो मिसेस खस्यो। त्यहाँदेखि अलिकति लथालिङ्गे लथालिङ्गे जस्तो भइयो। त्यहाँदेखि घर बस्न मन नलाग्ने, मलाई सङ्गीतपट्टि पनि चासो नलाग्ने।
घर बस्न पनि मन नलाग्ने, त्यसले गर्दा घरि सिलगढी, घरि मिरिक, घरि बेङ्गलोर, घरि दिल्ली, घरि कता गएर घुम्दै फिर्दै नोकरी सानोतिनो नोकरी गर्दै टाइम पास गर्दै मन भुलाउने कोसिस गर्थेँ। तर फिलहालमा चाहिँ अहिले घरमै आएर बाहिर घुम्दा घुम्दा वाक्कै भयो, वाक्कै देखेँ न्याक्कै भयो, घरमा आएर चाहिँ फेरि घर सम्हाल्दै अनि साङ्गीतिक जगतमा पनि एकदम रियाज पनि सुरु गरेको छु।
रियाज पनि सुरु गर्नुभएको छ है।
अनि
र अहिले चाहिँ समय भएको छ हाम्रो कुमार प्रधानज्यूको एकदम सुरिलो मुखारबिन्दबाट उहाँकै आफ्नो एल्बमको गीत, अनि शब्द पनि सङ्गीत पनि अनि भोकल पनि उहाँकै, यो गीतलाई सुनौँ है त एकछिन।
टाढा भयो भनेर अब मलाई केही दुःख मन छैन, टाढा भयो भनेर अब मलाई केही दुःख मन छैन, तिमीले जस्तो माया मैले कहिले लाउन जानिन, तिमीले जस्तो माया मैले कहिले लाउन जानिन, टाढा भयो भनेर।
र तपाईँको अब कुमारजीको यति मिठो आवाजसँगै अब यो एकदमै हामीले पनि धेरै आनन्द उठाइरहेका छौँ। र यस्तै बेलामा उहाँलाई चाहिँ अब जुन चाहिँ उहाँको अगाडिको चाहिँ अब दिनहरू उहाँले कसरी लिनुहुन्छ अनि सङ्गीतलाई अब उहाँले कसरी सुचारू रूपले अगाडि लानुहुन्छ, यसबारेमा उहाँको मनसाय अब बुझौँ न त।
हजुर, अब चाहिँ तपाईँको म सङ्गीत क्षेत्रमा जबसम्म मेरो गलाले भ्याउँछ, जबसम्म मेरो मन मस्तिष्क एकदम ठिक रहन्छ, त्यतिन्जेलसम्म कम्पोज पनि गर्ने, गाउने पनि, अनि मन पनि भुलाउने, अनि अलिकति दुनियाँमा फेरि चिनाउने, बस यति नै हो मेरो इच्छा चाहिँ।
त्यति नै है।
हजुर, त्यति नै।
फेरि पनि तपाईँको भनाइअनुसार फेरि संलग्न लगे, सङ्गीतलाई फेरि आफ्नै गतिमा फेरि बढाउने पहिलाकै स्थितिमा अघि।
संलग्न रहने, सङ्गीतिक जगतमा संलग्न रहने, बढाउने।
अनि अहिले चाहिँ तपाईँको सङ्गति चाहिँ जुन चाहिँ कलाकारहरूको तपाईँ एक्लै हुँदैन अघि, कलाकारहरू तपाईँ एक्लै त होइन, र तपाईँको पुरानो सहयात्रीहरू पनि हुनसक्छ, पुरानो सहपाठीहरू हुनसक्छ पहिला पहिला गीत गाउने, र उहाँहरूसँग कस्तो छ अहिले सम्पर्क?
हजुर हजुर, होइन, हजुर हजुर।
अब अगाडि तपाईँले बढाउनु पर्ने आफ्नो दिनलाई अघि को को कलाकारहरू तपाईँसँग संलग्न हुनुहुन्छ पुरानो कलाकारहरूमा,
पुरानो कलाकारमा हाम्रो शब्दकारमा चाहिँ नवीन पतझडज्यू यी नै हुनुहुन्छ, मेरो सामनेमै हुनुहुन्छ अहिले।
अहिले यहाँभित्रकै कलाकारहरू? हजुर हजुर हजुर
शब्दकार चाहिँ उहाँ हो, उहाँ हुनुहुन्छ। अनि सङ्गीतकारमा चाहिँ, गायक र सङ्गीतकारमा चाहिँ विनोद स्याङ्जानज्यूसँग मेरो सम्पर्क थियो। विनोद स्याङ्जानज्यू त खसिहाल्नुभयो।
हजुर।
र अहिले फिलहालमा नयाँ भर्खरको केटाहरू केटीहरूलाई अलिअलि सिकाउँदै पनि छु, अनि साथ पनि दिँदैछु र उनीहरूसँग मिलेर प्र्याक्टिसहरू पनि गर्दैछु। केही न केही गर्ने सरसल्लाहहरू पनि हुँदैछ।
अब तपाईँको पुरानो जुन चाहिँ श्रोताहरू थियो, दर्शकहरू थियो अघि, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ अब?
हजुर हजुर, के भनौँ
अब तपाईँको दर्शकहरूलाई अब
फेरि आउँदैछौँ। अब फेरि पनि तपाईँहरूलाई पुरानो जति पनि मलाई चिन्नुहुन्छ, जति पनि एरियामा, जुन जुन एरियामा जति पनि मलाई चिन्नुहुन्छ, म फेरि वर्ष पहिलाको जस्तै अझै राम्रो गीत गाउने कोसिस गरेर गाएर तपाईँहरूलाई सुनाएर मनोरञ्जन दिलाउन चाहन्छु।
पहिलाको गीतहरू? हजुर
बस मेरो इच्छा यही हो।
हुन्छ, धन्यवाद कुमारजी। अघि तपाईँले यति समय दिनुभयो यो हाम्रो च्यानलको लागि, अनि उहाँ तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना राख्दै यो कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।